चुनाव हारेकालाई राष्ट्रिय सभामा लैजान नहुने गुरुराज घिमिरेको भनाई। सभापतिलाई दबाब दिएर भए पनि मापदण्ड बनाएर मात्रै राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवार बनाउने गगन थापाको प्रस्ताव। चुनाव हारेकालाई राष्ट्रिय सभामा नल्याउन काङ्ग्रेस इतर समूहका नेताहरूको माग। शेखर गगन समूहमा कोशीका मुख्यमन्त्री कार्कीको आलोचना। प्रचण्ड सरकार कुहिएको आलु जस्तै भएको र नझारे आफै झर्छ भन्दै ओलीले गरे कडा टिप्पणी। काठमाडौँमै मात्र होइन, अब देशैभर प्लास्टिक प्याकिङ गुटखा सुर्ती बेच्न नपाइने। धनगढीमा भेटियो सरकारी एम्बुलेन्स भित्रै चरेस, बझाङबाट झन्डै 3 किलो आएको खुलासा। राप्रपा कार्यालय भत्काउन नमिल्ने उच्च अदालतले गर्यो फैसला, बालेनलाई लाग्यो ठूलो धक्का। नारायणगढ मुगलिन सडक खण्डमा थप 8 पुल सञ्चालनमा ल्याइँदै। हमास आक्रमणमा मारिएका पीडित परिवारको घरमा राजदूत गोदर, इजरायली नागरिकहरू सरह नै भरण पोषण दिने घोषणा। प्रधानमन्त्री प्रचण्ड भन्छन्, कसैलाई गलत गर्न दिन्न, देश बनाउन दिनरात खटेको छु। बाराको सिमरनगढमा झडप हुँदा प्रहरीको गोली लागेर घाइते भएका एकजना व्यक्तिको ज्यान गयो। सुर्तीजन्य पदार्थ बेचे पसल नै बन्द गर्ने काठमाडौँ महानगरको चेतावनी। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जना व्यक्ति पक्राउ। नेत्रहीन महिला क्रिकेटमा भारतमाथि नेपालको शानदार जित र युएई पहिलोपटक अन्डर-19 एसिया कपको सेमिफाइनलमा प्रवेश, श्रीलङ्का बाहिरियो। नमस्कार, ग्लोबल समाचारमा तपाईँ सम्पूर्णलाई स्वागत छ। म मौसम छेत्री। आज मिति विक्रम सम्वत 2080 साल मङ्सिर महिनाको 28 गते बिहिबार, तदनुसार इस्वी सम्वत 2023 डिसेम्बर 14 तारिक। आज मङ्सिर शुक्ल पक्षको द्वितीय तिथि। आज पनि देशभरका विभिन्न ताजा समाचारहरूसँगै हामी उपस्थित भइसकेका छौँ। हामीले अपलोड गर्दै आइरहेका नयाँ ताजा समाचारहरूको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्दैछ सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र अहिलेसम्म पनि नयाँ ताजा समाचारहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सँगै एक लाइक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब सुरु गरौँ समाचारहरू विस्तारमा। नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेले चुनाव हारेकाहरूलाई राष्ट्रिय सभामा लैजान नहुने बताएका छन्। बुधबार काङ्ग्रेसको शेखर गगन पक्षको बेलामा उनले 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवार चयनका लागि पार्टीले मापदण्ड बनाउनु पर्ने बताएका हुन्। राष्ट्रिय सभा चुनावमा काङ्ग्रेसबाट कृष्णप्रसाद सिटौला र गोपालमान श्रेष्ठ उम्मेदवार बन्ने चर्चा रहेको छ। उनीहरूप्रति लक्षित गर्दै घिमिरेले चुनाव हारेकाहरूलाई राष्ट्रिय सभामा लैजान नहुने बताएका हुन्। गत वर्ष भएको आम निर्वाचनमा सिटौला झापा 3 मा पराजित भएका थिए भने श्रेष्ठ समानुपातिक पद्धतिको उम्मेदवार सूचीमा भए पनि सांसद चयन भने हुन सकेका थिएनन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगनकुमार थापाले राष्ट्रिय सभाको निर्वाचनमा उम्मेदवार बन्न मापदण्ड आवश्यक रहेको बताएका छन्। संस्थापन इतरको बैठकमा सहभागी भएका उनले राष्ट्रिय सभा निर्वाचनमा पार्टीले मापदण्ड बनाएर मात्रै उम्मेदवार बनाउने बताएका छन्। यसअघि सम्पन्न भएका प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह निर्वाचनमा पार्टीले कुनै मापदण्ड नबनाएको र पार्टीभित्रै नेताहरूलाई न्यायपूर्ण व्यवहार नगरेको भन्दै महामन्त्री थापाले राष्ट्रिय सभा निर्वाचनमा त्यस्तो हुन नदिने प्रश्न पारेका छन्। पार्टी सभापति शेरबहादुर देउवालाई दबाव सिर्जना गरेर सिङ्गो काङ्ग्रेसको सभापति बन्न आग्रह गरिने उनको भनाइरहेको छ। यसअघि सम्पन्न 3वटा चुनावमा कुनै मापदण्ड बनाइएन, पार्टीमा धेरै विभेद भयो, न्याय गर्नुपर्नेमा सभापतिले आफै विभेद गर्नुभयो, आफ्नो समूहलाई मात्रै हेर्नुभयो। राष्ट्रिय सभा निर्वाचनमा हामी त्यस्तो हुन दिन्नौ, सिङ्गो काङ्ग्रेसको सभापति बन्न दबाव दिन्छौँ उनले भनेका छन्। सभापति देउवाले यो वा त्यो समूह भन्न नमिल्ने पनि बताएका छन्। शेखर कोइराला समूह सम्मिलित बैठकमा 3 विषयमा बढी छलफल भएको महामन्त्री थापाले बताएका छन्। राष्ट्रिय सभा निर्वाचनमा मापदण्ड तयार गर्ने, नेता कार्यकर्तालाई समान रूपले न्यायपूर्ण व्यवहार गरिने र सुशासनका सवालमा छलफल भएको पनि उनको भनाइरहेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले देशको विकास नीति संस्कृति मैत्री हुनुपर्ने बताएका छन्। बुधबार सांस्कृतिक संस्थानले आयोजना गरेको ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत घोषणा कार्यक्रममा बोल्दै किराँतीले विकास गर्दा संस्कृति मैत्री हुनुपर्ने धारणा राखेका छन्। देशको विकास योजना मध्ये 52% पूरा नहुनुको कारण सुयोजना संस्कृति मैत्री नहुनु रहेको उनले बताएका छन्। विकास नीति तथा योजना संस्कृति मैत्री नभएका कारण बाधा आइपर्ने गरेको तर्क उनले गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्जन गरेको ज्ञान र सिप देशको विकासमा लगाउन आग्रह गरेका छन्। काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले आर्जन गरेका ज्ञान र सिपलाई देशको मानव जातिको हितका लागि अर्पण गर्न आग्रह गरेका हुन्। काठमाडौँ विश्वविद्यालयका उपकुलपति समेत रहेका प्रधानमन्त्री दाहालले नेपालका विश्वविद्यालयबाट अध्ययन गरेर थप अध्ययन र अनुभवका लागि विदेश गएका युवाहरूलाई आर्जित गरेको ज्ञान र सिप स्वदेशको दिगो विकासका लागि सदुपयोग गर्न समेत अनुरोध गरेका छन्।
नेपाली कांग्रेसको संस्थापन इतर पक्षले बोलाएको बैठकमा सहभागी भएका अधिकांश नेताहरूले पार्टीबाट पटक पटक अवसर पाएका, समानुपातिकको सूचीमा परेका तथा गत प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएका नेताहरूलाई यही माघमा हुने राष्ट्रिय सभाको निर्वाचनमा लैजान नहुने तर्क राखेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभाको निर्वाचनमा हारेका कृष्णप्रसाद सिटौला र समानुपातिकको सूचीमा परेका गोपाल श्रेष्ठलाई राष्ट्रिय सभामा ल्याउने चर्चा भइरहेको बेला इतर पक्षका नेताहरूले नयाँ अनुहार र अवसर नपाएका व्यक्तिहरूलाई राष्ट्रिय सभाको उम्मेदवार बनाउनु पर्ने धारणा राखेका छन्। यसको लागि एउटा मापदण्ड बनाउनु पर्ने पनि उनको भनाइरहेको थियो। नेपाली कांग्रेसको शेखर कोइराला र महामन्त्री गगन थापा समूहमा कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको आलोचना भएको छ। बुधबार काठमाडौँको 32 पुतलीमा जारी सो समूहको बैठकमा नेता गुरुराज घिमिरेले मुख्यमन्त्री कार्कीमाथि प्रश्न उठाएका हुन्। उनले बैठकमा भने, कोशीमा केदार कार्कीलाई मुख्यमन्त्री बनाउने बेला महामन्त्री गगन थापा र मलाई जानकारी गराउनु भएन, त्यसले समूहमा अन्तर्द्वन्द्व पैदा गरायो। मुख्यमन्त्री कार्कीले पार्टीका महामन्त्रीमाथि सार्वजनिक रूपमा विरोध गरेकोमा नेता घिमिरेको आपत्ति रहेको थियो। उनले भने, मुख्यमन्त्री भएको 2 महिना भयो, मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन, काम गर्न छाडेर महामन्त्री विरुद्ध सार्वजनिक अभिव्यक्ति दिँदै हिँड्नु भएको छ, यो आपत्तिजनक छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन सरकार धेरै चल्ने र टिक्नेवाला नभएको टिप्पणी गरेका छन्। मध्य पहाडी यात्रा अन्तर्गत भोजपुर सदरमुकाममा आयोजित कार्यक्रममा उनले प्रचण्ड नेतृत्वको सरकार कथम कदाचित अगाडि बढे देशलाई दुर्भाग्य हुने पनि बताएका छन्। ओलीले भने, यो कुहिएको फल जस्तो भएको छ, यसलाई झारेन भने पनि आफै झर्छ, यो सरकार कुनै हालतमा पनि अगाडि बढ्न सक्ने अवस्थामा छैन। उनले एमालेलाई सिद्ध्याउँछु मार्छु भन्ने नदेख्न पनि चेतावनी दिएका छन्। अध्यक्ष ओलीले गठबन्धन सरकारमा रहेका दलहरू कसरी एमालेलाई कमजोर बनाउने भनेर लागेको पनि ओलीको जिकिर रहेको छ। एमालेसँग एक्लै कोही लड्न सक्दैनन्, कसैले दाहिने हात, कसैले देब्रे हात, कसैले जिउ समात्ने, केही कम्मरमा समाएर पछार्न खोज्दैछन्, तर हामीलाई सिद्ध्याउँछु भनेर हातको छेउमा आएर मुक्का खान्छन्, खुट्टाको छेउमा आए कच्याककुचुक हुन्छन्। एमाले त्यो स्ट्रेन्थ बनाउनु पर्छ। मिसन 84मा एमाले बहुमत नल्याए देशको अस्तित्व नै सङ्कटमा पर्ने उनको दावी समेत रहेको थियो। काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि महानगर क्षेत्रभित्र प्लास्टिकमा प्याकिङ गरिएका खैनी, गुटखा, पानपराग वा सुर्तीजन्य पदार्थको बिक्री वितरणमा रोक लगाउने भएको छ। काठमाडौँ महानगरपालिकाका स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेलले यसअघि निकालिएको सूचनाको आधारमा बिहिबार महानगर क्षेत्रभित्र प्लास्टिकको खोलमा प्याकिङ गरेर यस्तो कारोबार गर्न रोक लगाइएको बताएका हुन्। महानगरपालिकाले गत मङ्सिर 12 गते सूचना निकालेर 15 दिनपछि प्लास्टिकको प्याकिङमा कारोबार गर्न नपाउने जानकारी गराएको थियो। बिहिबारको लागि अनुगमन तीव्र गरिएको छ। कारोबार गरेको देखिएमा सामान जफत गर्छौं, पटक पटक अटेरी गरियो भने पसल नै सिल गर्छौं, पौडेलले भनेका छन्। धनगढीमा झन्डै 3 किलो चरेस सहित बझाङका एम्बुलेन्स चालक समातिएका छन्। बझाङको रायल स्वास्थ्य केन्द्रको एम्बुलेन्स चालक 2 किलो 800 ग्राम चरेस सहित समातिएका हुन्। बझाङबाट बिरामी ल्याएर धनगढी आएका एम्बुलेन्स चालक केदारसियो गाउँपालिका 3 का 37 वर्षीय रामबहादुर खातीबाट चरेस बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनलाई धनगढी 3 स्थित बोराटारी क्षेत्रबाट सुदूरपश्चिम प्रदेश प्रहरीको RIT सङ्घीय प्रहरी टिम जिप्रका कैलाली र वडा प्रहरी कार्यालय धनगढीको संयुक्त टोलीले समातेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बराई स्थित केन्द्रीय कार्यालय भत्काउन नमिल्ने फैसला अदालतले सुनाएको छ। उच्च अदालत पाटनले सो फैसला सुनाएको हो र हरिप्रसाद पौडेल र पुरुषोत्तम ढकालको इजलासले कल्याणी राजभण्डारीको नाममा रहेको कित्ता नम्बर 614 को जग्गा र प्रभात चापागाईको नाममा भएको कित्ता नम्बर 707 मा भएको जग्गामा बनेको सो भवन नभत्काउने फैसला गरेका हुन्। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत भवन बनेको भन्दै डोजर लगाएर भत्काउने तयारी गरेको थियो। त्यसका विरुद्ध राप्रपाले अदालतमा मुद्दा हालेको थियो। अदालतले भदौको पहिलो साता भवन नभत्काउन अन्तरिम आदेश गरेको थियो। नारायणगढ मुगलिन सडक खण्डमा निर्माण हुँदै गरेका थप 8 पुल 2 महिनाभित्रमा सञ्चालनमा ल्याउने गरी काम भइरहेको जनाइएको छ। ती पुलको पहुँच मार्गको काम मात्र बाँकी रहेका छन्। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका सूचना अधिकारी ई कृष्ण आचार्यका अनुसार मङ्सिर महिनामा 4 नयाँ पुल सञ्चालनमा आएका छन्। थप 8वटा पुल 2 महिनाभित्रमा सञ्चालनमा आउने गरी काम भइरहेको पनि जनाइएको छ। उनका अनुसार काली, नम्सी, रिग्दी, सिमलताल, भोरले, खोर, खहरे र जुगडी पुल गरी 2 महिनाभित्रमा सञ्चालनमा ल्याउने तयारी रहेको बताइएको छ।
नेपालका लागि इजरायली राजदूत खनान गोदरले हमासको आक्रमणमा ज्यान गुमाएका कैलालीका दुई विद्यार्थीहरूको आफन्तहरूलाई घरमै पुगेर भेटेका छन्। राजदूत गोदरले अर्न एन्ड लर्न कार्यक्रममा इजरायल गएर हमासको आक्रमणबाट ज्यान गुमाएका घोडाघोडी नगरपालिका वडा नम्बर 4 जनकपुरका नारायण प्रसाद नेउपाने र जोशीपुर गाउँपालिका वडा नम्बर 5 का आशिष चौधरीका आफन्तलाई घरमै पुगेर भेटेका हुन्। इजरायलको एलुमिम फर्ममा कार्यरत सुदूरपश्चिम विश्वविद्यालयका कृषि विज्ञान संकाय स्कुल अफ एग्रिकल्चरका 10 जना विद्यार्थीहरूले गत असोज 20 गते हमासको आक्रमणमा ज्यान गुमाएका थिए। स्कुल अफ एग्रिकल्चरद्वारा मंगलबार आयोजित शोक सभामा पुगेका राजदूत गोदरले मृतकका परिवार सबै सदस्यहरूसँग भेट गर्न घरमै पुगेका हुन्। मैले इजरायलमा जानु अघि ती प्रत्येक विद्यार्थीहरूसँग तिमी को हो, तिम्रो भावी योजना के हो, किन जान चाहन्छौ भनेर सोधेको थिएँ। राजदूत गोदरले भने उनीहरूले केही नयाँ प्रविधि सिकेर नेपाल फर्किने योजनाका साथ गएका थिए। दुर्भाग्य उनीहरू आतंककारी हमासको आक्रमणमा परेको घटनाले हामी निकै नै दुखित छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्रको मूल आधारको रूपमा रहेको कृषि उत्पादनका लागि जोड दिने सरकारले नीति लिएको बताएका छन्। महिला उद्यमी हरित औद्योगिक पार्कको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै पछिल्ला वर्षहरूमा गाउँ गाउँबाट युवाहरू जनशक्ति अध्ययन वा रोजगारीका नाममा विदेश जाने क्रम बढेको उल्लेख गर्दै गाउँका खेतीयोग्य जमिन बाँझो हुँदै जाने समस्या थपिएको बताएका छन्। उनले भने वर्तमान सरकारले हर हालतमा मल खाद र बिउ बिजनको सहज उपलब्धता, सिँचाइको व्यवस्था, बजारीकरण, व्यावसायिक कृषिमा जोड, ठूला कृषि परियोजनाहरूको सञ्चालन र उत्पादनमा आधारित अनुदानमा जोड दिँदै आइरहेको पनि बताएका छन्। अघिल्लो वर्ष सरकारले समयमा अनुदानको मल उपलब्ध गरायो र आगामी वर्षका लागि पनि अहिलेदेखि नै लाग्न निर्देशन दिएको छु उनले भनेका छन्। बाराको सिमरनगढ नगरपालिकामा आन्दोलनरत शिक्षक कर्मचारी र प्रहरीबीच झडप हुँदा एकजनाको ज्यान गएको छ। झडपलाई सामान्य बनाउने भन्दै प्रहरीले हवाई फायर गर्दा गोली लागेर घाइते भएका सिमरनगढ नगरपालिका 1 का 25 वर्षीय लक्ष्मी मुखिया बिनको उपचारको क्रममा नारायणी अस्पतालमा बुधबार ज्यान गएको छ। झडपका क्रममा प्रहरी सहित अरू केही प्रदर्शनकारीहरू पनि घाइते भएको प्रहरी उपरीक्षक एसपी सुरेश काफ्लेले बताउनुभयो। प्रहरीले 30 राउन्ड अश्रु ग्यास र 20 राउन्ड हवाई फायर गरेको थियो। कर्मचारीले प्रमुख प्रशासकीय अधिकृत महेश मिश्रको बा 2 च 4354 नम्बरको गाडीमा तोडफोड समेत गरेका छन्। काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि महानगरभित्र सुर्तीजन्य पदार्थको बेचबिखनमा पूर्ण प्रतिबन्ध लगाउने भएको छ। महानगरले 32वटै वडामा प्लास्टिक वा बट्टामा प्याकिङ गरिएका सुर्ती, कच्चा सुर्ती, खैनी, गुटखा वा यस्तै प्रकारका सुर्तीजन्य पदार्थको बेचबिखन तथा चुरोट, बिडी, सुल्फा जस्ता धुम्रपान सार्वजनिक स्थलको 100 मिटर वरिपरि बेच्न र खान प्रतिबन्ध गरेको छ। बुधबार पत्रकार सम्मेलन गरी महानगरका प्रवक्ता नवीन मानन्धरले सबै पसलमा अनुगमन गर्ने र अनुगमनका क्रममा सुर्तीजन्य पदार्थ भेटिए दुई पटकसम्म जफत र तेस्रो पटक पनि भेटिएमा पसल नै बन्द गर्ने चेतावनी समेत दिनुभएको छ। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहमा संलग्न ट्राभल एजेन्सी सञ्चालक र सरकारी कर्मचारी गरी अहिलेसम्म 32 जनालाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ परीक्षक एसएसपी सोमेन्द्र सिंह राठौरका अनुसार गएको असोज 19देखि अहिलेसम्म 32 जनालाई पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको बताइएको छ। नक्कली कागजपत्र बनाई भिजिट भिसामा विदेश पठाउने प्रकरणमा पक्राउ परेका मध्ये कन्सल्टेन्सी सञ्चालक 6 जना, प्रहरी 1 जना, पूर्व प्रहरी 1 जना, नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सका 2 जना र अन्य विभिन्न सेटिङका संलग्न व्यक्तिहरू रहेको जनाइएको छ। नेपालको नेत्रहीन महिला क्रिकेट टोलीले तेस्रो टी20 अभ्यास खेलमा भारतलाई 10 विकेटले हराएको छ। जितको लागि 172 रनको विजय लक्ष्य पछ्याएको नेपालले 19.1 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्न सफल भएको थियो। नेपालको जितमा कप्तान विनिता पुनले 60 बलमा 7 चौकासहित सर्वाधिक 78 रन बनाए भने मनकेसी चौधरीले 57 बलमा 5 चौकासहित 74 रन बनाएकी थिइन्। त्यसअघि मुम्बईको जिमखाना पुलिस मैदानमा पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 171 रन बनाएको थियो। भारतकी सुमी दासले 61 बलमा सर्वाधिक 84 रन बनाएकी थिइन् भने सुरुवाती दुई खेलमा नेपाल 4 रन र 8 रनले पराजित भएको थियो। 5 खेलको सिरिजमा चौथो खेल बिहिबार र पाँचौं तथा अन्तिम खेल शुक्रबार हुने जनाइएको छ।
घरेलु टोली युएले एसिसी अन्डर 19 एसिया कपमा जापानलाई 107 रनले हराउँदै सेमिफाइनलमा स्थान बनाएको छ। युए आफ्नो क्रिकेट इतिहासमा नै पहिलो पटक अन्डर 19 एसिया कपको सेमिफाइनलमा पुग्न सफल भएको हो। टेस्ट टोली श्रीलङ्कालाई पछि पार्दै सेमिफाइनलमा स्थान युएले बनाउन सफल भएको छ। श्रीलङ्का भने बाहिरिएको छ। जितको लागि 321 रनको विजय लक्ष्य पछ्याएको जापानले 50 ओभरमा 4 विकेट गुमाउँदै 213 रन बनाएको थियो। जापानका कप्तान कोजी एबीले 68 बलमा 5 चौका र 2 छक्कासहित सर्वाधिक 69 रन बनाएका थिए। त्यस्तै चार्ल्स हिन्जाले 36 बलमा 5 चौकासहित 40 रनमा आउट हुँदा किपेर लेक 27 बलमा 5 चौकासहित 31 रनमा अभिजित रहेका थिए। युएका हश्रित सेठले आयन खान र ध्रुव प्रेसारले एक एक विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको युएले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 320 रनको यो फल तयार गरेको थियो। युएका आयन खानले 41 बलमा 6 चौका र 3 छक्कासहित सर्वाधिक 67 रनमा not out रहेका थिए भने ध्रुव प्रेसारले 65, मरूप मेर्चान्टले 60 र तनिष सुरीले 43 रन बनाएका थिए। अवस्था यिनै खबरहरूसँगै ग्लोबल समाचार आजलाई यहीँ सकिएको छ। हामीले अपलोड गर्दै आइरहेका विभिन्न ताजा समाचारहरूको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्दैछ सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीले अपलोड गर्दै आइरहेका विभिन्न देशभरका राजनीतिक र खेलकुद सम्बन्धी र विभिन्न देशभरका ताजा अपडेटहरूको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्दैछ सो बारेमा तलको कमेन्ट बक्समा अवश्य पनि प्रतिक्रिया लेखिदिनु होला र सुझाव सल्लाह र प्रतिक्रिया छन् भने पनि अवश्य उल्लेख गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला भन्दै हाम्रो भेट अर्को नयाँ समाचारको सामग्रीसँगै नयाँ भिडियोमा हुनेछ। अहिलेलाई भने हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको बाँकी पल सुखमय तरिकाले बितोस्। नमस्कार, शुभ दिन।